नमस्कार आमा। बुवा यो बुढेसकालमा कहाँ जानुभयो होला आमा? होइन त?
खै कहाँ जानुभयो कहाँ जानुभयो बाबु, एकदम राम्रो मिठो। 34 वर्ष म पुल्चोकमा बसेको भयो। बुढाबुढी फलफुल किराना दोकान थियो। त्यो बाबुलाई मैले त्यही पुल्चोकमा जन्माएर विवाह गरेर नाति जन्मिसकेँ। सङ्घर्ष धेरै गरियो। किन निस्कनु भयो, किन मन्डी जानुभएको बिहान 4 बजे, कहिले हिँडेर कहिले मोटरसाइकलमा जानुहुन्थ्यो।
ए, फलफुल लिन जानुभएको?
अनि फर्केर घर आउनु भएन। कहिले सुगर छ, कहिले हिँड्नुहुन्थ्यो, कहिले चाहिँ मोटरसाइकलमा जानुहुन्थ्यो।
उहुँ,
अब कहिले चाँडै आएर आफै नै खोल्नुहुन्थ्यो दोकान, कहिले मैले खोल्थेँ।
उहुँ, उहुँ, उहुँ,
बाबुको फ्यान्सी छ हो, अबेला अबेला गयो भने उनी हामीलाई त चाँडै जानुपर्ने,
उहुँ,
अनि चाँडै माल ल्याउने खोल्नुहुन्थ्यो।
उहुँ,
अब कहिले रिस राग यता उता कसैलाई केही केही केही, त्यस्तो भगवान् जस्तो मान्छे कसरी घरबाट निस्किनु भयो। मलाई त साह्रै चोट पऱ्यो बाबु, यति चोट पऱ्यो मैले देख्नु मात्रै पाए नि हुन्थ्यो नि।
उहुँ,
कति खोजेँ हेर्नु, 2-3 लाख रुपियाँ खर्च गरिसकेँ, कोही भेटिनुहुन्न। मलाई ठुलो पीडा पऱ्यो। अहिले 59 वर्षको मान्छे, म 54 वर्षको भएँ। यो सहारा पाउने बेला सहारा दिने बेला कहाँ हो कहाँ, कस्तो भयो बाबु। मलाई कहाँ गएर भेट्नुहुन्छ अरे? नारायणीको त्रिवेणीसम्म हिँडेर गएँ हेर्नु। मैले कोही फेला पार्न सकिनँ। दिनदिनै 15-20 जना लिँदै हिँड्दै गर्छु, कोही भेटिनुहुन्न। अब म इन्डिया गएको होइन, इन्डियामा नि यसले देखेको छु भने पो म जाने, खोजेर साध्य छैन।
उहुँ। हो नि, हो नि।
कहाँ जाने, कुन ठाउँमा बस्ने।
आमा, अनि बुवाको स्वभाव चाहिँ कस्तो थियो आमा?
स्वभाव एकदम राम्रो। पहिला बिहा गरेपछि पनि मलाई बिहा गरेको 3 महिना छोडेर जानुभयो।
हजुर,
अनि छिटो आउनु भएन, यस्तो ठाउँ हुनुहुन्छ भन्ने त थाहा पाएको हो, आउनु भएन छिटो।
हजुर,
अनि ससुरालाई त्यस्तै त हो नि, 15 वर्षको थिएँ, आजभन्दा 40 सालमा बिहा भएको।
हजुर,
अब त्यस्तै हो, घरमा नि त्यस्तै त्यस्तै हुने। अनि मलाई कि ल्याइदिनुहोस् कि मलाई लैदिनुहोस् भने मैले ससुरा बुवालाई, अनि गएर ल्याइदिनु भएको ससुरा बुवाले।
हजुर, हजुर।
अनि आएपछि मेरो दियोर पनि बित्नुभयो फ्याक्ट्रीमा परेर। अनि अलि लामो समय बस्नुभयो। बस्दाखेरि छोरी जन्मे। अनि छोरी जन्मेको 5 वर्ष पछाडि त्यो बाबु जन्मेको। अनि नारायणघाटमा आएको त म 46 सालदेखि हो, 46 सालदेखि हो म पुल्चोकमा बसेको।
ए,
त्यही भएर मैले अब धेरै
हजुरलाई चाहिँ यहाँ के भनेर चिन्छन् आमा खासमा?
यहाँ फलफुल बेच्नु हिमाली फ्रुट सेन्टर भनेपछि चितवन जिल्लाकाले चिन्दछन्।
चिन्छन् है आमा?
हिमाली फ्रुट सेन्टर विष्णु सापकोटा भनेपछि व्यापक छ के हेर्नुहोस्। देवघाट मात्रै नभएर तपाईँको चाहिँ पोखरा, बागलुङ, अब यता तपाईँ त्रिवेणीसम्म, सौरा, कुनै बुटामा नि हेर्नु होला मेरो बुढाको फोटो छ।
अहिले
मैले गरेर पनि तपाईँ गुल्मीको पर।
आमा, मैले नि यो हजुरको श्रीमानको फोटो, यहाँ बुवाको फोटो मैले देखाइरहेको छु अहिले स्क्रिनमा है।
हजुर हजुर हजुर।
म यो भन्न चाहन्छु, सबैले बुवालाई कहाँ देख्नुहुन्छ खबर गरिदिनु होला। आमा, उहाँ घरबाट हिँड्ने दिनमा
मलाई यति कस्तो बेला छोडेर जानुभयो कि मलाई त यही ठुलो पिर छ। मलाई केही चाहिँदैन, हेर्नुहोस् छोराछोरी आफै कमाउँछन् आफै खान्छन्। मलाई कुनै ऋण लाएर कुनै ऋण लाएर केही गरेर होइन। किन दिमाग घुमाउनु भयो, कहाँ जानुभयो होला, मैले देख्नु मात्रै पाउनु पनि म परेन जस्तो यति दुःख त गरेको होइन दुइटै बुढाबुढी रात दिन खटेर त्यही पुल्चोकमै न्यु रोडमै यति गढेर किनेर घर त्यहीँ बनाएर केही बिग्रेको थिएन। छोराले अहिले एकदम राम्रो लाइन लिएको थियो, छोरी राम्रो लाइन, ज्वाइँ त्यही हुनुहुन्छ। ज्वाइँलाई पनि व्यवस्थापन गरेको हामीले, यस्तो राम्रो थियो। अहिले कहिले किन उठ्नुभयो होला, मलाई त साथ चाहियो नि,
चाहियो आमा, चाहियो।
मैले त ठुलो त्यही खोजेँ कि कहाँ हुनुहुन्छ। पैसा पनि धेरै थिएन उहाँले, अघिल्लो दिन 2,20,000 बुझाएर आउनुभएको थियो। पैसा धेरै थिएन उहाँले, 2 दिनको 3 दिनको व्यापारी मान्छे, कसैसित मारेर ल भने त दाइले पैसा लानुभयो, भाइले पैसा लखन् भन्न आउँथ्यो होला मलाई, त्यो पनि थाहा छैन। त्यसरी मागेर हिँड्ने मान्छे नै होइन।
त धेरै बुद्धिजीवी मान्छे हो, किन निस्किनु भयो किन? मैले धेरै देख्न प्रयास गरेको छु, के गर्नु
आमा हजुर अब आफूलाई सम्हाल्नु होइन,
यति
नरुनु आमा, नरुनु। र विष्णु बुवा, म तपाईँलाई यो भन्न चाहन्छु, हेर्नु त तपाईँले यो उमेरमा तपाईँलाई के पर्यो? उहाँ त्यो दिन झगडा गर्नुभएको थियो आमा,
होइन, झगडा सगडा केही, झगडा सगडा केही होइन बाबु, त्यत्तिकै माल लिन जानुभएको के भएर मन बिग्रियो म बुझ्नै सकिनँ कि बाबु।
अघि पछि पनि पर्थेन आमा, न केही भयो किन बुवा? हेर्नु त तपाईँले दुःख गरेर जिन्दगीभर दुःख गरेर पुल्चोकमा तपाईँ न्यु रोडमा तपाईँले चाहिँ सानो घडेरीमा घर पनि बनाउनु भएको रहेछ, छोराछोरीको विवाहहरू पनि गरिदिनु भएको रहेछ। अब त सुखको दिन थियो नि बुवा, हजुर फर्किनुहोस् है घरमा, म यो भन्न चाहन्छु। आमा, अब हजुरले बुवालाई के भन्न चाहनुहुन्छ?
मैले बुवालाई त जे भने हजुरले त मैले तिर्नुपर्छ, मैले गर्नुपर्छ भन्दिनँ, नभन्नु होला। यहाँ घरमा मात्रै आइदिनुहोस्, हजुरले जे भन्नुहुन्छ त्यही चाहन्छु, त्यही गर्छु।
तिर्नुपर्छ भनेको आमा अलिकति ऋण पनि थियो तपाईँहरूको,
ऋण त तपाईँको चाहिँ कारोबार गर्ने मान्छे अलिकति लिने दिने त 2-4 लाख त भइहाल्छ नि, जसको नि हुन्छ।
भइहाल्छ, जसको नि हुन्छ नि, हो नि।
कता तिर्नुभयो कता क्यार्नुभयो त भन्न त पर्यो नि बाबु, पर्दैन र?
पर पर पर
दुलाले दुलैलाई नि भन्छ, दुलैले दुलालाई नि त भन्छ नि।
ए तपाईँले त्यही हुनुमा अलिअलि भनाउनु भएको थियो,
भन केही नै होइन, अलिकति तिर्न थियो, खोजेर ल्याएको पैसा तिर्नुभयो, कति तिर्नुभयो त नि, कति छ बाँकी, त्यति हो, त्यही हो सोधेको। बेलुका बिहान उठेर निस्किनु भयो, नराम्रो केही पनि भएको होइन बाबु, रिसाउनु भएको नि होइन।
तपाईँले बेलुका सोध्नु भएको थियो कति ल्याउनु भयो त नि पैसा, कहाँ कहाँ तिर्नु भयो भनेर सोध्नु भएको थियो,
कति ल्याउनु भयो भने मैले यति दिएँ हजुरलाई, हजुरले बुझाएको कति बुझाउनु भयो कति छ त नि भनेर त्यति सोधे, अरू केही होइन सोधेको।
त्यही निमा उहाँ हेर्नुभयो, रिसाउनु भएको थियो बेलुका?
सोध्न नि रिसाउनु भएको थिएन केही। मैले खाना पकाएर खुवाएको त्यो दिन झन् रोटी 5वटा रोटी, एक कचौरा तरकारी, एक गिलास दुध खानुभयो, पानी खानुभयो, अनि गएर खुर्क्क सुत्नुभयो। म वल्लो बेडमा, उहाँ पल्लो बेडमा। बिहान 3 बजे रहेछ कि 3:30 कति बजे रहेछ, म कपडा फालेर यसरी सुतेको रहेछु, अनि कपडा ओढाइदिनु भएछ, मैले त्यही पनि थाहा पाइनँ, अनि उठेर जानुभएछ।
हस् आमा, म यही अनुरोध गर्छु। अहिले मैले स्क्रिनमा बुवाको फोटो देखाइरहेको छु र म पनि चाहन्छु बुवा यो बुढेसकालमा तपाईँ आमाको सहारा हुने होइन, आमालाई तपाईँको साथ चाहिन्छ, तपाईँलाई आमाको साथ चाहिन्छ होइन।
त्यो भने जहाँ भने आउनु, मलाई खबर दिनु न भए म जान्छु, लिन जान्छु, खबर मात्रै दिनु म यहाँ छु भनेर म जसरी पराल रहेछ लिन जान्छु कि
हस् आमा, हजुरले आफूलाई सम्हाल्नुहोस्, तपाईँसँग ज्वाइँ हुनुहुन्छ, तपाईँसँग छोरा छन् है, है सम्हालेर
छ। तर देख्दैन नि बाबु, आत्माले त्यही बुढालाई देख्छन्। संसारमा हामीले सबै छोडेर आएको त्यही बुढालाई होइन।
हो। हस् आमा, अहिले म छुट्टिन्छ यहाँ आमा है, नमस्कार।